ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरा दरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा मेरो सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु। आज यहाँ यस बिहानीको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो सप्रेम अभिवादनका साथ स्वागत गर्न चाहन्छु। ओम नमः। श्रीमद्भागवतको यस स्वाध्यायमा हामी दोस्रो स्कन्धमा छौँ। सातौं अध्याय चलिरहेको छ। 25वटा श्लोकको आवृत्ति यसमा भइसकेको छ। आज श्लोक नम्बर 26। भूमेः सुरेतरवरूथ विमर्दितायाः क्लेशव्ययाय कलया सितकृष्णकेशः जातः करिष्यति जनानुपलक्ष्यमार्गः कर्माणि चात्ममहिमोपनिबन्धनानि। ब्रह्माजीले नारदजीलाई ज्ञान प्रदान गर्दै हुनुहुन्छ। विराट स्वरूपबाट परमात्माबाट यस संसारमा भएका अनेकानेक अवतार लीलाहरू, कथाहरू जो जो भए, जो हुनेवाला छन्, त्यसका बारेमा यहाँ प्रसङ्ग अगाडि बढेको छ। त्यही कथा सुनाउँदै हुनुहुन्छ संक्षेपमा, लगभग एक दुई श्लोकमा एक अवतारका बारेमा सारा सार भागवतका कथाहरूको सार रूपमा यसमा वर्णन गरिएको छ। अब यहाँनिर भन्नुभयो, जुन बेला समूहका समूह भएर यी राक्षसी प्रवृत्तिवाला यी राजाहरू, यी मानिसहरू, यी दैत्यहरू पृथ्वीमाथि अत्याचार गर्नेछन्, पृथ्वीमा भार बढाउनेछन्, त्यस बेला यस पृथ्वीको भार उतार्न भगवान आफ्ना सेता र काला क्लेशले, यहाँ केशले, सेता र काला केशका द्वारा यानि कि एक केशको रूपले बलराम र श्रीकृष्णका रूपमा अवतार ग्रहण गर्नेछन्। यहाँ केश शब्द भनिएको छ।
यहाँनिर यो शब्दले के जनाउँछ भने यस पृथ्वीको भार हरण गर्न त भगवानको एक केश बराबरको महिमा नै काफी छ। रामकृष्णका रूपमा आफ्नो महिमालाई प्रकट गर्नेवाला अद्भुत चरित्र गर्नेछन्। यहाँ यो पहिले नै वर्णन गर्नुभएको हो, भविष्यको रूपमा यहाँनिर बताइएको छ। जातः करिष्यति, यस प्रकारले गर्नेछन् कि संसारमा उनका लीलाहरूलाई, लीलाहरूको रहस्यलाई मानिसहरूले बुझ्न सक्ने छैनन्। यी सामान्य मानिसले गरेका हुन् कि परमात्माले गरेका हुन् कि भ्रमित रहिरहनेछन्। तर अद्भुत कर्महरू भगवानले गर्नुहुनेछ। यस प्रकारको कर्म लीला जसबाट भगवानको महिमा अभिव्यक्त हुन्छ या अभिव्यक्त हुनेछ, तर साधारण मानिसहरूले यसलाई बुझ्ने छैनन्। यो भाव यहाँनिर भनिएको छ। भूमेहे, भूमेहे यस पृथ्वीको सुरेतर वरूथ विमर्दितायाः, सुरेतर सुर इतर देवताहरू बाहेक, अब देवगुणले सम्पन्न भएनन् भने केले भयो त? राक्षस गुणले युक्त भएका, जो राक्षसका वरूथ भनेको छ, असुरहरूको जो समूह छ त्यसका द्वारा विमर्दितायाः असुर अंशभूता सैन्यै भारेण पीडितायाः, विमर्दितायाः पीडितायाः, यो पीडित भएकी जो पृथ्वी छ यसको असुरहरूका द्वारा, असुरहरूको समूहबाट विमर्दित भएको यानि कि पीडित भएकी यो जो भूमेः पृथ्वीको क्लेशव्ययाय, क्लेशलाई हरण गर्न, क्लेशव्ययाय क्लेश हरण गर्न, दुःखनाशाय कलया सितकृष्ण केशः, कलया, कलयाको अर्थ भयो आफ्ना कलाका साथमा, कस्ता सितकृष्ण केश, सित श्वेत रूपमा, कृष्ण श्याम वर्णको रूपमा, अनि यस प्रकारका केशले युक्त भएका, यानि कि यस प्रकारका भगवानका केशले एक केश रूपी कलाका द्वारा पनि हामीले भन्न सक्छौँ। सेतो र कालो केश रूपी कलाका द्वारा या कलाले, कलया भन्नाले यहाँ बलरामजीका लागि यहाँ भनिएको हो। कलया, कलया रामेण सह जातः करिष्यति, जातः उत्पन्न हुनुभएका या उत्पन्न हुने, करिष्यति गर्नु हुनेछ। के गर्नु हुनेछ? जनान उपलक्ष्य मार्ग। अब जनान जन अनुपलक्ष्य मार्ग, जनान अनुपलक्ष्य, यो जनान जन अनुपलक्ष्य मार्ग। अब यहाँ साधारण मानिसहरूले रहस्यलाई नबुझ्न सकिने गरी, यानि कि भगवानको करिष्यति भन्यो जो कर्म भगवानले गर्नुहुनेछ, जो लीला भगवानले गर्नुहुनेछ, उहाँको लीलालाई अनुपलक्ष्य मार्ग, त्यसलाई सबैले बुझ्न सक्ने छैनन्। यस प्रकारका कर्माणि कर्महरूलाई अद्भुत कर्महरू करिष्यति गर्नुहुनेछ। चात्म महिमोप निबन्धनानि च आत्ममहिमा, आफ्नो महिमालाई प्रकट गर्नेवाला, यस प्रकारको आफ्नो महिमालाई अभिव्यक्त गर्नेवाला लीला भगवानले गर्नुहुनेछ। त यहाँनिर मुख्य रूपले यहाँदेखि लिएर अगाडिका केही श्लोकहरूमा ब्रह्माजीले भगवान श्री कृष्णको अवतारको वर्णन गर्नुभएको छ। जब यी असुरहरूका अंशले उत्पन्न भएका राजाहरू र उनका अनेकानेक सेनाहरू, त्यसको भारले जहाँ पृथ्वीको भार बढेको हुन्छ, पृथ्वी पीडित भएकी हुन्छ, पृथ्वीको भारलाई हटाउन, भार उतार्न कलया, कलयाको अर्थ भयो बलरामजीका साथमा भगवानले अवतार लिनुहुनेछ। अब यहाँनिर सितकृष्ण केश, यहाँनिर भगवानको शोभाको रूपमा पनि वर्णन गरिन्छ। एक गोरा रङका अनि एक श्यामल वर्णका। यहाँनिर शीतकेश भनेर यी जसरी सेता केशहरू भनेपछि वृद्धलाई सम्बोधन गरिन्छ, त्यस्तो यहाँ हुँदैन, किनकि भगवानमा कुनै किसिमका यस प्रकारले विकारहरू हुँदैनन्, विकारले रहित हुने भएकाले यहाँनिर शोभाको रूपमा यो शब्द प्रयोग गरिएको छ। अनि अनेक ठाउँमा यो शीतकृष्ण केश भनेर पनि आएको यो हुन्छ। अनि यहाँनिर चाहिँ दुवैजनाका लागि दुवै रूपमा जो प्रकट हुनुभयो त्यस रूपमा यहाँनिर भनिएको हो। अब यहाँनिर कहीँनिर हामीले फेरि यो केश नै अवतार लिनुभयो हो कि यसो पनि होइन, यो अभिप्राय पनि यहाँनिर होइन। भगवानको केशले अवतार लिएको हो कि रामकृष्णका रूपमा, यो पनि होइन। अनि यहाँनिर भन्नु खोजेको भाव यही हो कि यो पृथ्वीको जो भार उतार्ने वाला जो कार्य छ, यो कार्य एकदमै मेरा लागि सानो हो। भगवानका दृष्टिकोणले यसलाई भन्दै हुनुहुन्छ कि मेरा केशले नै यसलाई हटाउन सक्छन्, मलाई अवतार लिने आवश्यकता छैन, तर पनि म छु, म अवतार मैले लिएको छु, अनेकानेक कर्महरूको पूर्ति गर्नु छ, अनेकानेक वरदानहरूलाई सफल बनाउनु छ। त यहाँनिर त्यो केशले अवतार लिएको नसम्झेर यो एक शोभाको रूपमा, भावको रूपमा यो नै पर्याप्त हुन्छ। तथापि भनेर भगवान श्री कृष्ण स्वयं परमेश्वर हुनुहुन्छ, त उहाँको यो लीलालाई यहाँ जुन अवतार लिनुभएको छ साक्षात भगवानले, साक्षात भगवान श्री कृष्ण परमेश्वरका रूपमा हुनुभएको छ। अनि उहाँ संसारका मानिसहरूले रहस्यलाई बुझ्न सक्ने छैनन्। अनुपलक्ष्य मार्ग, उहाँको मार्गलाई जस्तो लीला उहाँले गर्नुहुनेछ त्यो लीलालाई बुझ्न सक्ने छैनन्। यसका लागि जना अनुपलक्ष्य मार्ग यस प्रकारले भनेको छ है त। अनि अब यहाँनिर भगवान श्री कृष्ण ईश्वर नै हुनुहुन्छ भनेर यहाँ किन भनियो भनेपछि भागवतमा यस्ता यस्ता कर्महरू गरिएका छन्, यस्ता यस्ता लीलाहरू भएका छन्, जो लीलालाई एउटा मानुषले गर्न सक्दैन, मनुष्य रूपमा गर्न सक्दैनन्। अति मानुषीय कर्म जो भएका छन्, मनुष्यभन्दा पनि माथि उठेका जो कर्महरू छन्, त्यसैका द्वारा यो प्रमाणित हुन्छ कि यी एउटा सामान्य मानिसले यस्तो गर्न सक्दैन। यो जति पनि यहाँनिर भागवतमा अन्य ठाउँमा भगवान श्री कृष्णका महिमालाई अभिव्यक्त गरिएको छ, यसैका द्वारा प्रमाणित हुन्छ कि भगवान श्री कृष्ण साक्षात ईश्वर नै हुनुहुन्छ भनेर है त। तोकेन जीवहरणं यदुलूकिकायाः त्रैमासिकस्य च पदा शकटोपवृत्तः यद्रिङ्गतान्तरगतेन दिवेस्पृशोर्वा उन्मूलनं त्वितरथार्जुनयोर्न भाव्यम्। अब भगवानले यहाँनिर अगाडि भनिएको छ, यसलाई हेर्नुहोस्, एकदमै बाल अवस्थामा नै, भर्खरै जन्मिएको अवस्थामा भगवानले पुतनाको प्राणहरण गर्नुभयो। यदि भगवान नभएका भए, सामान्य बालकै भएका भए त्यसै बेला प्राण समाप्त हुन्थ्यो। अब यहाँनिर अरू 3 महिना पुग्दा पुग्दै आफ्ना चरणका प्रहारले एकदम ठुलो त्यो दही माखन आदि सामग्री लिएर आएको वाहनलाई फर्काइदिनु भयो। अनि घुँडाका बलले हिँड्दै गएर अगाडि जो ओखल आफ्नो पेटमा बाँधिएको छ, पेटलाई जो ओखलका साथमा बाँधिएको थियो, त्यहाँ घुँडाले हिँड्दा हिँड्दै त्यति ठुला विशालकाय अर्जुनका वृक्षहरूलाई भगवानले अलिकति जोर लगाउने बित्तिकै, एक झट्का दिने बित्तिकै ती दुवै वृक्षलाई उखेलेर फालिदिनु भयो। अब आफै सम्झनुहोस्, यस्तो यी सबै यी अवस्थाहरू यसले के जनाउँछ भने यो ईश्वरको नै यो लीला हो, यो सामान्य व्यक्तिको लीला होइन। यस्तो हामी कब सम्झन्छौँ? जब हामीले राम्ररी ज्ञान गरेका हुँदैनौँ, जब हामीले राम्ररी स्वाध्याय गरेका हुँदैनौँ, तब एउटा विकार मस्तिष्कमा आउँछ, बुद्धिमा विकार आउँछ, अनि अनेकानेक प्रकारका कुराहरू मनमा खेलिन्छन्, अज्ञान भरिन्छ। अज्ञान भरिएका कारणले अरे यी त साधारणै हिसाबका, यस्तो गर्यो उस्तो गर्यो, हामी अनावश्यक रूपमा भनिरहेका हुन्छौँ। अब यहाँनिर हेर्नुहोस्, तोकेन बालेन जीवहरणम, बालावस्थामा नै तोकेन, एक बालकको उमेरमा नै कति दिन भएको थियो? हजुरलाई त थाहा छ, 6 दिन भएको थियो। तोकेन एक बालकका द्वारा नै जीवहरणम, जीवको हरण भयो, यानि कि मृत्यु भयो। जीवहरणम मरणम, यद कसको, उलूकिकाया, उलूकिकायाः पूतनायाः, उलूकिकायाः यो पूतनाको जीवहरण भयो, मृत्यु यस प्रकारले भएको छ। अब बाँकी कथा त अगाडि आउँछ। विष पान गराउन आएकी पूतनाको प्राण हरण गरिदिनु भयो। तोकेन जीवहरणम यद उलूकिकायाः त्रैमासिकस्य च, त्रैमासिकस्य च 3 महिनाका बालकका द्वारा, 3 महिनाका बालकका द्वारा च पदा, च पदा पदबाट, एउटा गोडाबाट, चरणबाट, शकटः शकटोपवृतः, शकट के भयो? शकट चाहिँ अपवृतः उल्टियो, पल्टियो। शकट भन्छ गाडीलाई, जो वाहन छ, भारवाहक वाहन जो थियो त्यो पल्टियो। पहिले बैलगाडीमा लिएर आउँथे, ठुल्ठुला पछाडि बैलगाडीका पछाडि राखेर लिएर आउँथे आफ्ना जे जे सामग्रीहरू बोक्ने काम बैलगाडीद्वारा गरिन्थ्यो अधिकांशतया। त्यो विशाल त्यो गाडीलाई त्यहाँनिर अपवृत पल्टाइदिनु भयो। के का द्वारा? पदा, कुन बेला, कति उमेरमा? त्रैमासिकस्य, 3 महिनाको बच्चाले कहीँ पल्टाउन सक्छ त एउटा गाडीलाई? ल भन्नुहोस्। अनि आफू सुरक्षित रहने। त्यहीँनिर अब पूतनाका बारेमा सम्झनुहोस् त, आकाशै मार्गमा उड्दै गएकी पूतना अनि कति किलोमिटरसम्म त जम्मै त्यो वृक्षहरू नाश भए, दाबिए, विशालकाय शरीरलाई बन्चरोले काटी काटी फेरि एकान्तमा लगेर त्यसको दहन गरियो। यो सबै कथा आउँछ। अनि 3 महिनाको बालकका चरणको प्रहारद्वारा वाहन पल्टियो। त्यो वाहनमा पनि एउटा असुरको रूपमा रहेको त्यसको उद्धार गर्नुभयो। अब अगाडि हेर्नुहोस्, यद रिङ्गतान्तर्गतेन, यद रिङ्गता अन्तर्गतेन, यद रिङ्गता, रिङ्गता यसरी घुँडाले हिँड्दा हिँड्दै जानुभ्याम गच्छता, अन्तरम गतेन, अन्तर्गतेनको भाव भयो बीचमा गएर। कहाँ बीचमा गए? दुई वृक्षका बीचमा। अनि पो त्यो उखेल्नु सजिलो भयो नि त। रिङ्गता घुँडाले अगाडि सर्दै, घुँडाले टेकेर हिँड्दै अन्तर्गतेन ती दुई वृक्षका बीचमा पुगेका दिविस्पृशोर्वा, कस्ता ती वृक्ष थिए? ती अर्जुनका वृक्ष, अर्जुनयोर भनेर अगाडि भनिन्छ। दिविस्पृश आकाशलाई छुनेवाला यदि अग्ला अग्ला ती वृक्षहरू थिए, उन्मूलनम, उन्मूलनम उनीहरूलाई उखेलिदिनु भयो, उन्मूलन गरिदिनु भयो, ती वृक्ष उखेलिए। द्वितरथा तु इतरथा तु, इतरथा भन्नाले अब ती ईश्वर नभएका भए ल भन्नुहोस् त, इतरथा ईश्वर होइन भने सामान्य मानिस हुन्, यस्तो गर्न सक्छ कसैले? एक घटना पहिलो लिनुहोस् पूतना हरण, दोस्रो लिनुहोस् शकट भञ्जन, तेस्रो लिनुहोस् यमलार्जुनका ती वृक्षहरूलाई उखेलेर फालिदिनु, उनीहरूको पनि उद्धार गर्नु। इतरथा अर्जुन यो हो किम भाव्यम, यस्तो हुन सक्छ? न भाव्यम, यस्तो हुन सक्दैन। न भाव्यम, यदि ईश्वर नभएका भए यस्तो गर्न सकिँदैन। त यहाँनिर भगवानको लीलाको संक्षिप्त रूप, भगवान श्री कृष्णको ईश्वरत्वलाई यहाँ वर्णन गरिएको छ। ब्रह्माजी भन्नुहुन्छ, यदि भगवान श्री कृष्ण ईश्वर नभएका भए पूतनालाई मार्नु, वृक्षहरूलाई उखेल्नु, शकटको भञ्जन गर्नु यस्तो काम हुँदैन। त्यसैले जो जो जस जसले यो शङ्का गर्छन्, सन्देह गर्छन्, ती अज्ञानका कारणले गर्ने हुन्। यद वै व्रजे व्रज पशून् विशतो यपीतान् पालास्त्वजीव यदनुग्रह दृष्टि वृष्ट्या तच्छुद्धयेति विषवीर्य विलोल जिह्वा मुच्चाटयिष्यदुरगं विहरन् हृदिन्याम्। यसको भावलाई हेरौँ 28 नम्बरको। यमुनाका किनारामा जब खेल्दै जानुभयो, त्यहाँ कालिय नाग बस्दथ्यो यमुनाका जलमा, यमुनाका भित्र। अनि कालिय नागको त्यो भयङ्कर विष, त्यो विषले विषैला भएको, दूषित भएको यमुनाको जलको जब ग्वालवालहरूले, गोवत्सहरूले जब त्यसको पान गर्नेछन्, उनीहरूको मृत्यु हुनेछ।
त्यो मृत्यु हुनासाथ भगवानले आफ्नो अमृतमयी कृपा दृष्टिका द्वारा जीवित गरिदिनेछन्। अनि यमुना जललाई शुद्ध गरेर त्यसमा विहार गर्नुहुनेछ। अनि त्यहाँ जो विषको शक्तिले आफ्नो जिब्रो बाहिरभित्र निकालिराख्ने, लपलपाइराख्ने यस प्रकारको जो कालिय नाग छ, कालिय नागलाई त्यहाँबाट निकालिदिनु हुनेछ। अब कालिय नागलाई त्यहाँबाट ननिकालेको भए, त्यस्तै यमुनाको जल रहेको भए, भगवानको यमुनाका जलमा अनेकौं लीलाहरू जो भएका छन्, यी लीलाहरू कहाँ हुन्थे भन्नुहोस् त? जल शुद्ध पहिले पार्नुभयो, यसका लागि यो लीला गर्नुभयो। अनि अलिकति जलपान गर्ने बित्तिकै ती बाछा बाछीहरू सब मरेर गए, ग्वाल बालहरू सब मरेर गए। अनि त्यसमा ती बाछा बाछीहरूलाई पनि जीवित गरिदिनु भयो अनि यमुनाको जललाई पनि शुद्ध गरिदिनु भयो। यही भाव यहाँ हेर्नुहोस् है। यदवै व्रजे, अब जब भगवानले व्रजे व्रजमा वृन्दावनमा व्रज पशुन, जो व्रजका पशुहरू थिए, गाई बाछा बाछी, यी सबै व्रज पशुन विषतोय पीथान, विषतोय जो यमुनामा कालिय नागका द्वारा विषैला भएको जल, विषयुक्त भएको जो जल थियो, विषतोय पीथान, विष भन्नाले कालिय नागको विषले युक्त भएको तोय जल पीथान ती पिएका, पिएपछि अनि जो मृत्युको मुखमा पुगेका त्यहाँ अब हेर्नुहोस्, या मृत नै भएका, कोही मरे कोही मर्ने स्थितिमा रहेका, पालास्तु अजीवयत, पालास गोपाला, पालानको अर्थ भयो ग्वालबालहरू, अनि पशुन जो व्रजका वृन्दावनका ती जसले पान गर्यो गाई बाछा बाछा बाछीहरू, पालास ग्वालबालका सहित तु अजीवयत, अजीवयत बचाइदिनु भयो, जीवित गराइदिनु भयो। कसरी? अनुग्रह दृष्टिवृष्ट्या, अनुग्रह दृष्टिवृष्ट्या, अनुग्रह कृपा दृष्टिले, कस्तो? सुधा वृष्ट्या, कृपाको पनि कस्तो? अमृतमयी अनुग्रह दृष्टिको वर्षा गरेर एक पटक हेरिदिन साथ जीवन रक्षा भयो, अमृतमयी वर्षा भयो, दृष्टि नै वर्षा हो यस प्रकारको वृष्ट्या, वृष्टिका द्वारा। अनि तच्छुद्धये, तच्छुद्धये त्यसको शुद्धिका लागि, तच्छुद्धये तत् भन्नाले यहाँनिर यमुनाजीको जललाई शुद्ध गर्न के गर्नुभयो? तच्छुद्धये अति विष वीर्य विलोल जिह्वम, अति विष ज्यादै विष, विषका कारणले अनि आफ्नो विषको वीर्यका कारणले, वीर्य माने बल सामर्थ्यका कारणले, मेरो हेर त मेरा नजिक यसको हावा मात्रै पनि लाग्यो, फुङ्कार पनि लाग्यो भने यहाँनिर जीव जन्तु मरेर जान्छन्। यो गर्व थियो नि त, घमण्ड थियो नि त। अति विष वीर्य, एकदमै ज्यादा विषैला भएका कारणले त्यसको वीर्यले यानि कि सामर्थ्यका कारणले वा बलका कारणले घमण्डित भएको, गर्वित भएको विलोल जिह्व, आफ्नो जिब्रालाई विलोल माने यताउता चलाइरहेको, विलोला अति चञ्चला जिह्वा यस्य, विलोलाको अर्थ भयो यताउता घुमाइराख्ने, लपलपाइराख्ने, चलाइराख्ने, यस प्रकारको त्यो विलोल जिह्वम उच्चाटयिष्यत, उच्चाटयिष्यत त्यहाँबाट उच्चाटन गराइदिनु भयो, हटाइदिनु भयो। कसलाई? उरगम। कसलाई हटाउनु भयो हेर्नुहोस्, उरगम। उरगमको अर्थ हो सर्पलाई हटाइदिनु भयो, नागलाई हटाइदिनु भयो। कसलाई? कालियम, कालियम उच्चाटयिष्यति, कालिय नागलाई त्यहाँबाट हटाइदिनु हुनेछ। किन हटाइदिनु हुनेछ? विहरन, विहरन यमुनामा विहार गर्दै वा यमुनामा प्रवेश गरेर। अब यसले संकेत दियो यमुनामा अनेक प्रकारका विहार हुनेछन्। हृदिन्याम, हृदिन्याम, हृदिन्यामको अर्थ हो यमुनामा। अब यहाँनिर अहिलेका यमुनामा प्रवेश गरेर यमुनामा विहार गर्दै ज्यादै विषका कारणले चञ्चल भएको जिब्रोवाला यस प्रकारको कालिय नागलाई भगवानले त्यहाँबाट निष्कासित गरिदिनु हुनेछ। अनि त्यसका कारणले, त्यसका पानका कारणले बच्चा बच्चीहरू, ग्वाल बालहरू, जति गाई वस्तुहरू जति पनि त्यहाँ मृत्युको मुखमा प्राप्त भए, भगवानले सबैलाई आफ्नो अमृतमयी दृष्टिद्वारा, कृपा दृष्टिका द्वारा सबैलाई जीवित गरिदिनु हुनेछ। यस प्रकारको भगवानको लीला हुनेछ। 29 नम्बरको श्लोक। तत्कर्म दिव्यमिव यन् निशि निश्चयानं दावाग्निना शुचिवने परिदह्यमाने उन्नेष्यति व्रजमतो वसितान्तकालं नेत्रे पिधाय सबलो नधिगम्य वीर्यः। अब त्यहाँ पहिले कालीय दहनका बेलामा त बलरामजी त्यो दिन घरैमा बस्नु भएको थियो। पछि उहाँ पनि जब यो सबै कुरा सुनेपछि उहाँ पनि आउनुभयो। अब यहाँनिर कालीय मर्दन गर्दा गर्दै जब ती सबै त्यहाँ ढिलो भयो, त्यही यमुनाजीको किनारामा त्यही सुत्नेछन्। अब कालियको मर्दन गरेपछि यमुना जल पनि शुद्ध भयो, त्यही सबै सुते। अनि अब यो ग्रीष्म ऋतुको वर्णन हो भनेर भनिएको छ। गर्मीको बेला अब वन जङ्गलहरू सुकेका छन्, मुजको वन नजिकै रहेको छ, मुजै मुजले भरिएको, बाँसहरूमा अरूमा केही कारणले घर्षण भयो, आगो लाग्यो। अनि त्यस बेला बलरामजीका साथमा रहेका भगवान श्री कृष्णको पुकारा जब सबैले गरे कि प्रभु हाम्रा त यी प्राण सङ्कटमा परे हो, अब के गर्ने, यो आगोले त चारैतिरबाट घेरेको छ, अब हामीले के गर्ने? अनि त्यहाँनिर भगवानले यो अनेक प्रकारको दावानलबाट रक्षा गरेको भागवतमा आउँछ। एउटा यहाँनिर यो रक्षा गरेको प्रसङ्ग आयो यमुनाजीका किनारामा। अनि भगवानले एक ठाउँमा त प्रत्यक्ष नै अग्निको पान गर्नुभएको छ, अनि एक ठाउँमा कसरी अग्निको पान गराउनु भएको छ भनेपछि त्यो यहाँनिर दियो है त। त्यहाँ जब पुरा वन जङ्गल डढ्न लागे, चारैतिरको अग्निले घेरेपछि सबैका प्राण सङ्कटमा परेका बेलामा भगवानले सबैलाई आँखा बन्द गर्न भन्नुभयो। अनि आँखा बन्द गर्न भनिसकेपछि त्यसको अग्निको त्यो सबै दावानलको पान गर्नुभयो। यस प्रकारले सबैलाई बचाउनु भयो। त यो भगवानको दिव्य कर्म न त हो। सामान्य व्यक्तिले चारैतिरको पुरा आगो लागेको पुरा वन जंगलको अग्निलाई पान गरिदिने सामर्थ्य के रहन्छ र? यो भगवानको ईश्वरीय कर्म हो। तत्कर्म दिव्यमिव, तत्कर्म दिव्यम इव। तत्कर्म भन्नाले भगवानको त्यो कर्म, त्यो अद्भुत कर्म। अद्भुत कर्म कस्तो भयो? अद्भुतै कर्म हो नि त। दिव्यम इव, त्यो भगवानको त्यो दिव्य कर्म। कस्तो कर्म यहाँनिर अगाडि बताइन्छ, यसलाई हेर्नुहोस्। यन्निशि, निशि रात्रिमा, निशीको अर्थ भयो रात्रिमा, निशयानम यमुनाजीको किनारामा निशयानम एकदमै राम्ररी सुतिरहेका, निशयानम राम्ररी निश्चिन्त भएर, निश्चिन्त भएर जब सुतिरहेका छन्, किनकि यमुनाको यति ठुलो विपत्ति टारिदिनु भयो भगवानले, अनि सँगै श्रीकृष्ण पनि हुनुहुन्छ, बलरामजी पनि हुनुहुन्छ, अरू सबै यहाँनिर ज्येष्ठ श्रेष्ठ सब यहाँनिर छन्, हामीलाई के को चिन्ता? निश्चयानम निश्चिन्त भएर सुतिरहेका। दावाग्निना शुचिवने परिदह्यमाने, दावाग्निना वनमा लागेको आगो डढेलोका कारणले, दावाग्निना शुचिवने त्यो सुकेको मुजको वनमा ग्रीष्म ऋतुका कारणले सुकेको छ वन जसको, अनि सुकेको मुज वनमा लागेको आगाको कारणले परिदह्यमाने चारैतिरबाट वन डढ्न लाग्दा त्यस बेला भगवानले उन्नेष्यति, अब भगवानले के गर्नुहुनेछ? उन्नेष्यति रक्षयिष्यति, भगवानले रक्षा गर्नुहुनेछ। अब हेर्नुहोस् है, व्रजम अतो अवसितान्त कालम, व्रजम त्यहाँ व्रजमा, अतः अवसितान्त काल, अतः त्यसैले अब अवसित अन्तकाल, अब हाम्रो यो अन्तकाल आएको हो कि भन्ने सबैले सम्झेका, या भन्नुहोस् प्राण सङ्कट प्राप्त काले, यो प्राणै सङ्कटमा रहेका यस प्रकारको अन्तिम समय निश्चित भएका यस प्रकारका सबैले पुकारा गरेपछि नेत्रे पिधाय्य, नेत्रे आँखाहरूलाई पिधाय्य बन्द गर्न लगाएर, नेत्रे पिधाय्य पिहिते कारयित्वा बन्द गराएर, पिधाय्य पिहिते कारयित्वा, कहाँ? त्यहाँ जहाँनिर आगो लागेको छ त्यस स्थानमा सबल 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 बलले युक्त भएका, बल बलरामजीले युक्त भएका, सबल बलरामजीका सहित त्यहाँ उन्नेष्यति व्रजम, त्यहाँनिर रक्षा गर्नुहुनेछ। कस्ता भगवान? अनधिगम्य वीर्य, अनधिगम्य वीर्य, जसको वीर्य पराक्रमलाई कसैले जान्न सक्दैन। सबलः स रामः, बलरामजीका सहित अनधिगम्यम दुर्गेयम वीर्यम यस्य, वीर्यम बलम है त। अनधिगम्य, अधिगम्य भन्छ नि, अधिगम्य भने ज्ञेयम जान्न सकिने, अनधिगम्य भनेपछि जान्न नसकिने, अर्थ के भयो? दुर्गेयम। अनधिगम्य वीर्य, जान्न नसकिने यस प्रकारका पराक्रमवाला भगवानले सबैका नेत्रे पिधाय आँखालाई बन्द गरेर अग्निबाट उन्नेष्यति रक्षा गर्नुहुनेछ। अब प्रारम्भमा जानुस् त, दुई शब्दलाई लिनुस्। तत्कर्म दिव्यम इव, तत्कर्म त्यो भगवानको यो कर्म दिव्यम इव एकदमै दिव्य हुनेछ, अलौकिक जस्तो यो कर्म हुनेछ। अब अनधिगम्य वीर्य, भगवानको यस प्रकारको जो जान्न नसकिने दुर्गे पराक्रमको कसैले थाहा पाउन सक्ने छैनन्। अब कालिय नागको दमन गरेको रात्रिका बेलामा नै ब्रजवासीलाई यमुनाकै किनारामा सुतेको बेलामा मुन्जाटव्याम मुन्जाटवी यो मुन्जले युक्त वनमा आगो लागेपछि भगवानले यस प्रकारले सबैको रक्षा गर्नुहुनेछ। अर्को श्लोकलाई हेरौँ, 30 नम्बरको। गृह्णीत यदुपबन्धममुष्य माता शुल्बं सुतस्य न तु तदमुष्य माते यजृम्भतोष्य वदने भुवनानि गोपी संवीक्ष्य शङ्कितमना प्रतिबोधितासि। अब यो त सबै ठाउँमा प्रचलित कथा हो। माताले भगवानको नटखट देखेपछि अब आज त अलिकति यसलाई दण्डित गर्नुपर्छ हो। दण्डित गर्ने इच्छाले एउटा डोरी लिएर आउनुभयो। अब डोरी बाँध्ने बेलामा त्यो सधैँ कस्तो हुनेछ? छोटो हुनेछ, त्यो पुग्ने छैन। कति पुग्ने छैन? 2 अङ्गुल बराबरको त्यो डोरी पुग्ने छैन। अनि एउटा यस्तो लीला, दोस्रो हाई गर्ने बेलामा, जमाई लिने बेलामा भगवानका मुखमा सबै भुवनहरूलाई, सबै लोकहरूलाई, 14 लोकहरूलाई, सम्पूर्ण संसारलाई देखेर यशोदा माता पहिले त भयभीत हुनुहुनेछ, अनि त्यसपछि फेरि अलि सम्लिएर आश्वस्त हुनेछन्। यो वाला प्रसङ्ग यस श्लोकमा 30 नम्बरको श्लोकलाई हजुरहरूले यहाँ हेर्नुहोस् है त। गृहिणीता, गृहिणीता भगवानले यहाँनिर अवग्रहण गर्नुहुन्छ। यदुपबन्धम अमुष्य माता, यद उपबन्धम, अब यहाँनिर जसलाई भगवान श्री कृष्णलाई बाँध्न अमुष्य माताले यशोदाले यद उपबन्धम, जो जो जति जति उपबन्ध भन्छ बाँध्ने डोरी, उपबन्धम बाँध्नेवाला जो साधन हुन्छ, के सुलभम, सुलभम डोरीलाई गृहिणी त ग्रहण गर्नुहुन्छ। जति ग्रहण गरे पनि सुतस्य न तु तत् तत् अमुष्यमाति, अनि त्यो डोरी जति जति लिएर आउनुहुन्छ त्यति त्यति त्यो डोरी सुतस्य आफ्ना पुत्रलाई, उहाँले भगवानलाई म बाँध्दैछु भनेर थोडी भन्नुभएको छ, आफ्ना छोरालाई मैले बाँध्छु भनेर भन्नुभएको छ। अनि आफ्ना छोरालाई बाँध्ने बेलामा त्यो भगवानलाई बाँध्न ल्याइएको जो डोरी हुन्छ, न तु माथि, माथि परिमाणका बेलामा यो कति लामो रह्यो कति छोटो रह्यो भने त 2 अङ्गुल फेरि छोटो रह्यो। न तु माथि त्यो पर्याप्त हुँदैन। न तु माथि, माथि पर्याप्त हुँदैन। बन्धन सम्मितम न भवति, बन्धनका योग्य यानि कि बाँध्न सक्नेवाला त्यो योग्य त्यो डोरी हुँदैन। यस प्रकारको एउटा कुरा बताइयो। अब यदजृम्भतः, यदजृम्भतः अस्य वदने, यजृम्भत उहाँले हाई गर्ने बेलामा, जमाई लिने बेलामा, अब यो दुवै शब्द मैले भनिरहेको छु है, जमाई लिने बेलामा वा हाई गर्नेवाला बेलामा अस्य वदने, अस्य, अस्यको अर्थ भयो भगवानका, वदने मुखे मुखमा, भुवनानी सम्पूर्ण विश्वलाई, गोपी, गोपी यानि कि यशोदा माता, यशोदा संवीक्ष दृष्ट्वा, संवीक्ष पहिले देखेर, संवीक्ष दृष्टा, शङ्कित मना, अमनमा शङ्का लाग्यो, शङ्कित मना, अरे यो को हो, यो त आफ्नो मुखमा यस्तो पो देखाउँछ, मेरै पुत्र त हो यो, आज मैले सधैँ यसको मुख हेरिरहन्छु अनि कहिले पनि यस्तो मैले देखेकी थिइनँ, आज त यसका मुखमा के के पो देखियो, घुम्दा घुम्दै त पुरा यही स्थान देखियो, यही म इत्यादि यी सबै देखिएका छन्। शङ्कित मना, अनि शङ्का मनमा मानि, अनि एकछिनपछि प्रतिबोधिता, प्रतिबोधिता शीत, अनि फेरि त्यो ज्ञान भयो, आश्वस्त भइन्। त यस प्रकारका यी भगवानका यी कर्महरू कस्ता छन्? बडा दिव्य छन्। गृहीत यद उपबन्धम अमुष्य माता सुलभम डोरी सुतस्य न तु तत्तद अमुष्य माति, यो चाहिँ भगवानका लागि बाँध्न सानो नै हुनेछ। यजृम्भतः हाइलिने बेलामा अस्य वदने यसका मुखमा भुवनानी सबै लोकहरूलाई गोपी संवीक्ष यशोदा माताले देखेपछि शङ्कित मनाः पहिले आश्चर्यचकित हुनेछिन्, मनमा शङ्का उठ्नेछ, प्रतिबोधितासीत पछि चाहिँ आश्वस्त हुनेछन्, आफै सम्झिनु हुनेछ। यस प्रकारको भाव यहाँनिर बताइएको छ। 31 नम्बरको श्लोकलाई हेर्नुहोला। नन्दं च मोक्ष्यति भयात् वरुणस्य श्रापात् गोपान् बिलेषु पिहितान् मयसु नुनाच अहन्याप्रेतं निशिशयान मतिश्रमेण लोकं विकुण्ठमुपनेष्यति गोकुलं स्म। अब यहाँनिर नन्द बाबाको रक्षा गर्नुहुनेछ, अजगरका भयबाट रक्षा गर्नुभयो, अनि वरुणका दूतहरूले लगेर गएको त्यहाँनिर कथा आउँछ, वरुणका पासबाट पनि छुडाउनु हुनेछ। अनि एक व्योमासुरको कथा आउँछ। व्योमासुर को थियो? मयसुनुना, मयदानवको पुत्र थियो। व्योमासुरले ग्वालबालहरूलाई लगेर जाने, पहाडको गुफामा बन्द गरेर आउने। अनि यस प्रकारको व्योमासुरबाट पनि भगवानले ग्वालबालहरूलाई बचाएर ल्याउनु हुनेछ, रक्षा गरेर ल्याउनु हुनेछ। अनि अब गोकुलका मानिसहरू के गरिरहेका हुन्छन् भन्नुहोस् त? दिनभर आफ्ना दैनिक काममा लागिरहे, काम धन्दामा लागिरहे। अब काम धन्दामा लागेपछि श्रम भयो, थकावट भयो, अनि रात्रिमा थाकेर सुत्ने, यति त भयो। बाँकी अरू त केही काम गरेनन्, दिनभर आफ्ना ग्वाल बाल चराए, घर धन्दा गरे।
दुध आदिको काम गरे, माखन आदिको काम गरे, अनि थाके त राति सुतिरहे, दिनमा काम रात्रिमा विश्राम। यस प्रकारका भए पनि भन्नु खोजिएको के हो? भगवानको प्राप्तिका लागि भगवत चिन्तन इत्यादि अलग रूपबाट जो स्तुति आदि या भनौँ न राधे भगवानको साधना आदि यी अनेक कुराहरूबाट रहित भएर पनि भगवानले के गर्नुभयो? आफ्नै धाममा लिएर जानुभयो। साधनाले रहित भएर पनि गोकुलवासीहरूलाई भगवानले वैकुण्ठमा लिएर जानुहुनेछ। यस प्रकारको यो सबै के हो? भगवानको दिव्य कर्म नै हो। यसैलाई हेरौँ है एकपटक फेरि। या यति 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 कुरा मात्रै गरेर हजुरहरूको चित्त बुझ्ने भए यति मात्रै पनि गरौँ न, नभए त अलिकति शब्दमा पनि जाउँ है, शब्दको अभ्यास गर्दै जाउँ, के को हतार छ र। हालाकि कथाको भावमा हामीले भन्ने हो भने, श्लोकको भाव बुझ्ने हो भने जति अहिले हामीले उच्चारण गर्यौं, जति हामीले श्लोक उच्चारण गरेपछि भनिसक्यौं त्यति पर्याप्त हुन्छ श्लोकको भाव बुझ्न। तर पनि अब जो प्रक्रिया हामीले चलाएर आएका छौं त्यति हामी गर्दै गरौँ है त। नन्दम च मोक्ष्यति, नन्दम च मोक्ष्यति, नन्दजीलाई मोक्ष्यति मोचयिष्यति, नन्दजीको रक्षा गर्नुहुनेछ। मोचयिष्यति, मोक्ष्यति मोचयिष्यति, कहाँ कहाँबाट? भयाद वरुणस्य पाशात। भयातको अर्थ हो अजगरको भयबाट, सर्पको भयबाट। एक भय। वरुणस्य पाशात, वरुणको पाशबाट पनि मोक्ष्यति, मोक्ष्यति मोचयिष्यति, मुक्त गराउनु हुनेछ। अच्छा, अर्को गोपान, गोपान गोबालकान, गोपालान, गोपान गोपालकान, उहाँहरूलाई पनि छुटाउनु हुनेछ। कहाँबाट? विलेषु पिहितान, विलेषु, विलेषु गुफामा, पिहितान लुकाएर राखिएका, लुकाएर राखेका। कसले? मयसुनु नाच, मयसुनु, सुनु भन्छ पुत्रलाई, मयसुनु व्योम नाम गरेको मयदानवको पुत्रले गुफामा लुकाएर राखेका, बन्द गरेर आएका गोपान गोबालकान विलेषु, विलेषु बिलबाट, गुफाबाट, त्यहाँबाट मोक्षति मोचयिष्यति, उहाँलाई पनि छुटाउनु हुनेछ। अब तलको भाव हेर्नुहोस्। गोकुलवासीहरूको मनमा सधैँ कृष्ण रहनुभयो। हालाकि अनेक पूजाका पद्धतिहरू धेरै गोकुलवासीहरूले गरेका छैनन्, तर मनमा सधैँ श्री कृष्णको भाव रह्यो। यसको भावलाई हेर्नु होला है, कसरी गर्नुहुन्छ आफ्नो दैनिकी। अहन्याप्रीतम, अहनि आपृतम, अहनि दिनमा, आपृतम व्यापारयुक्तम, आफ्नो काम गर्छ। अहन्याप्रीतम दिनमा आफ्नो काममा लागिरहेका, निशिशयनम रात्रिमा सुतिरहने, किन अतिश्रमेण, अब ज्यादा श्रम भयो, धेरै काम गर्न पर्छ दिनमा, अनि अतिश्रमेण निशिशयनम, ज्यादै श्रम भएपछि रात्रिमा सुतिरहने, दिनमा काम गरिरहने। अनि यस प्रकारका यी भएका लोके विकुण्ठ, लोके विकुण्ठम, विकुण्ठम लोकम, यस्ता गोकुलम गोकुलवासीहरूलाई विकुण्ठम लोके आफ्ना वैकुण्ठ लोकमा उपनेष्यति स्म। भगवानले आफ्ना लोकमा लगेर जानुहुनेछ। अनि एकपटक दिव्य लोक देख्ने इच्छा भयो त देखाएर लिएर आउनुभयो। यो भगवानको दिव्य कर्म त हो, यसैलाई दिव्य कर्म भनिएको हो। ठिक छ। नन्दजीलाई वरुणका पास रूपी अब अजगरादिबाट बचाउनु भयो, पासबाट बचाउनु भयो, अनि जलमा गएका त्यहाँबाट रक्षा गर्नुभयो, व्योमासुरले गुफामा बन्द गरेका गोपालहरूको रक्षा गर्नुभयो र आफ्ना ग्वालबालहरू गोकुलवासीहरूलाई वैकुण्ठको दर्शन समेत गराउनु भयो। अब यस प्रकारले हामीले जब भागवतको चर्चा गर्दै जान्छौँ त एक एक शब्द शब्दमा हामीलाई के आउँछ, एक एक शब्द शब्दमा अलिकति रस आउन थाल्छ, किनकि अलग अलग भाव बताएको हुन्छ कि शब्द शब्दमा अलग अलग भाव बताएको हुन्छ। तर यति कोही अझ परिपक्व गुरु भएका भए अझ राम्ररी बताउनुहुन्थ्यो होला। अनि मैले कोसिस मात्रै गरेको हुँ, म भागवत सम्बन्धी ज्ञान भएको व्यक्ति होइन, हजुरहरूका साथमा सँगै मिलेर पाठ गरिरहेको मात्रै हुँ। अलिअलि लेखेका कुराहरूलाई हजुरहरूका सामान्य पढेर सुनाइदिने, यो त त्यस्तै भयो नि। हाम्रा बुवा बाजेहरू पिपल चौतारीमा बस्ने, भानुभक्त रामायण लिने, रामचरित मानस लिने, गीता आदि लिने, कोमल गीता आदि लिने, अनि चौतारीमा बस्ने, अनि चौतारीमा बसेर ल है म पुस्तक पढ्छु सुन है भनेर जसरी पढाउँथे नि भाइ, होइन, त्यस्तै सम्झनु होला। त्योभन्दा ज्यादा ज्ञानवाला होइन कि पुस्तकलाई खालि पढेर सुनाइदिने। अब यसबाट जे जे जस्तो जस्तो ज्ञान उत्पन्न भयो त राम्रै भयो, राम्रो मनले यो गरेको काम हो, अन्य यसमा भाव केही पनि छैन। त आउनुहोस् नि त, राम्रो मनले भगवानको नाम चिन्तन गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। श्री कृष्ण।